अति आदरणीय सदस्यवर्ग अनि यस कार्यक्रममा हामी सबैजनालाई सहयोग पुर्याउनको निम्ति आउनुभएका निर्णायक मण्डलीका अति आदरणीय सदस्यहरू जो आज उहाँहरू उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म सिक्किमको तर्फबाट, सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अनि उहाँहरू सबैजनालाई म आभार पनि व्यक्त गर्न चाहन्छु। अनि उपस्थित विभिन्न जातीय, सांस्कृतिक साथै सामाजिक सङ्गठनका आदरणीय प्रतिनिधिहरू, आजको कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न ठाउँका सांस्कृतिक टोलीका कलाकार भाइ बहिनीहरू, उपस्थित विभिन्न विभागका आदरणीय अधिकारीगण, आदरणीय कर्मचारी वर्ग अनि सिक्किमका विभिन्न ठाउँहरूबाट अनि हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालका विभिन्न ठाउँहरूबाट आउनुभएका अति आदरणीय आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट अनि आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै अनि अभिवादन टक्राउँदै म आफ्नो कुराहरूलाई अघि राख्न चाहन्छु। समय धेरै गइसकेको छ। मैले आफ्नो पक्षबाट यानि सरकारको कुराहरू राख्नु पर्यो भनेदेखि मलाई 3 घन्टा 4 घन्टा लाग्छ। अनि मैले 3 घन्टा र 4 घन्टाको भाषण गरेँ भनेदेखि सायदै तपाईँहरूले सबै यो चौकी खाली भएर जान पनि सक्छ, किनभने आजको माहौल भनेको, आजको समय भनेको यानि 14 तारिकदेखि 22 तारिकसम्मको समय भनेको पर्व यानि माघे सङ्क्रान्तिको एउटा मेला पर्व हो, एउटा सांस्कृतिक कार्यक्रमले भरेको, पारम्परिक कार्यक्रमले भरेको एउटा कार्यक्रम हो। त्यसले गर्दाखेरि म दुई चार कुराहरू मात्रै राख्न चाहन्छु। आज विशेष गरेर आजको मुख्य कार्यक्रम भनेको गोल्डन कम्पिटिसन ग्रान्ड फिनाले यानि सिक्किम सरकारको कल्चर डिपार्टमेन्टको तत्वाधानमा सम्पन्न भइरहेको यो पहिलो यो आजभन्दा अघि धेरैवटा कार्यक्रम भयो, धेरैवटा त्यस्ता भव्य कार्यक्रमहरू पनि भए। हाम्रो सालियाना हामी कलाकार भरोसा सम्मेलन यानि कलाकार सम्मान दिवस पनि हामी मनाउँछौँ 4 मार्चको दिन प्रत्येक साल। अनि यस्ता धेरैवटा कार्यक्रम अनि यो माघे सङ्क्रान्ति मेला, मकर सङ्क्रान्ति मेला जोरथाङमा यस्ता कार्यक्रमहरू 2019बाट जब हामीले सरकार बनाएपछि 2020बाट हामीले धेरैवटा भव्य कार्यक्रमहरू हामीले आयोजना गऱ्यौँ। धेरै प्रख्यात कलाकारहरूको यहाँनिर प्रस्तुति पनि भयो। तर यसपालि हामीले विशेष गरेर हाम्रो सिक्किमे भाइ बहिनी कलाकारहरूलाई प्रोत्साहन दिनका निम्ति, उहाँलाई मञ्च दिनका निम्ति हामीले यो सरकारको तर्फबाट यो कार्यक्रम हामीले आयोजना गरेका छौँ कि विशेष गरेर गोल्डन भोइस अफ सिक्किम, हाम्रा धेरैजना नानीहरू, हाम्रा धेरैजना कलाकार नानीहरू, गायक भाइ बहिनीहरू आज सिक्किमदेखि बाहिर गएर पनि उहाँले नाम कमाउन सकेका छन्। भनेदेखि किन चाहिँ हामी सिक्किम सरकारले उहाँलाई एउटा प्लेटफर्म, एउटा मञ्च तयार गरिदियौँ ताकि त्यो मञ्चबाट उहाँहरू आएर त्यो मञ्चको मार्फतमा उहाँहरू अगाडि बढ्न सकोस् भनेर हामीले ध्यान दिएर जसरी सिक्किम आइडलको मञ्चबाट जेसन डोना तामाङ जस्तो एउटा कलाकार, एउटा सिङ्गर हामीले जन्माउन सक्यौँ, जो आज भारतको विभिन्न जग्गा या विभिन्न स्थानहरूमा अनि विदेशमा पनि गएर उहाँले आफ्नो प्रस्तुति उहाँले दिनु सक्नुहुँदैछ। अनि यो पनि सिक्किम आइडल हामी सरकारमा आएपछि नै हामीले सुरु गरेको कार्यक्रमको मार्फत उहाँले पनि त्यो जग्गा पाउनुभयो। अनि त्यस्तै प्रकारले गोल्डन फिट अफ सिक्किम, सिक्किममा त्यस्ता हाम्रा धेरै भाइ बहिनी छ अनि जो चाहिँ नाच्नमा उहाँहरू निपुण छन्, उहाँहरूले एकदमै राम्रो उहाँहरूकोमा ट्यालेन्ट छन्, डान्समा एकदमै राम्रो ट्यालेन्ट छन्।
अनि धेरैजना हाम्रो सिक्किमे भाइ बहिनीहरूले उहाँले डान्स एकाडेमीहरू खोलेर उहाँहरूले आज धेरैजनालाई उहाँहरूले व्यवसायहरू दिनु सकेका छन्। उहाँहरूले धेरैजनालाई उहाँहरूले है इन्गेज गर्नु सकेको छ। त्यस्ता हामीले विशेष गरेर त्यस्ता डान्स एकाडेमीहरूलाई प्रोत्साहन दिनका निम्ति अनि हाम्रो सिक्किमे भाइ बहिनीहरूलाई अगाडि ल्याउनका निम्ति हामीले गोल्डन फिट अफ सिक्किमको हामीले यसपालि सुरु गर्यौँ। अनि सँगसँगै हाम्रो विशेष गरेर ब्यान्डहरू, सिक्किममा ब्यान्डको पनि कमी छैन, हाम्रो त्यस्ता ब्यान्डहरू धेरै प्रसिद्ध ब्यान्डहरू पनि छन्। त्यसले गर्दा हामीले ब्यान्डहरूलाई पनि त्यो मञ्च दिनका निम्ति हामीले यसपालि सिक्किम सरकारको कल्चर डिपार्टमेन्टबाट Golden Voice of Sikkim, Golden Feet of Sikkim अनि गोल्डन बिट अफ सिक्किमको कार्यक्रमको एउटा कम्पिटिसन हामीले आयोजना गर्यौँ। यो प्रतिस्पर्धाको कार्यक्रम हो, यो खालि तपाईँको एउटा डेमोन्स्ट्रेसन होइन, यो चाहिँ है कम्पिटिसनको कार्यक्रम हामीले आयोजना गर्यौँ। अनि सरकारकै तर्फबाट उहाँहरूलाई हामीले है धनराशि पनि यानि उहाँहरूलाई पुरस्कार पनि अनि नगद राशि पनि हामीले राखिदिएका छौँ। अनि धेरैजनाले यसमा प्रश्न पनि गर्यो कि यति धेरै रकम किन? जस्तो प्रकारले गोल्डन फिट अफ सिक्किमको पहिलो हुनेलाई हामी 30 लाख रुपियाँको हामी नगद राशि उहाँहरूलाई हामी प्रदान गर्दैछौँ। अनि दोस्रो हुनेलाई हामी 20 लाख रुपियाँको नगद पुरस्कार हामी उहाँलाई प्रदान गर्दैछौँ। अनि तेस्रो हुनेलाई हामी 10 लाखको नगद पुरस्कार हामी प्रदान गर्दैछौँ। अनि जसले पनि पार्टिसिपेट गरेर भाग लिएर आज यहाँसम्म आउनुभयो उहाँलाई पनि हामी है उहाँलाई कन्सोलेसन है उहाँलाई पुरस्कार पनि हामी प्रदान गर्छौँ। र धेरैजनाले यति किन दिने, उहाँलाई 4-5 लाख रुपियाँ दिँदा भइहाल्छ, हुनु त दिँदा भइहाल्छ, तर सरकारको सोच अनि मेरो विशेष गरेर सोच के हो भने यदि डान्स गोल्डन फिट अफ सिक्किममा विजेता हुनेले 30 लाख रुपियाँ पायो भने उसले आफ्नो व्यवसाय अगाडि बढाउन सक्छ। 30 लाख भनेको एउटा भारी रकम हो, अनि उसले आफ्नो कुनै पनि बिजनेस सुरु गर्न सक्छ, आफ्नो एकाडेमीलाई उहाँले अगाडि विस्तार गर्न सक्छ। तर 5 लाख दियो भने के हुन्छ, केही गर्न सक्दैन। त्यो त तपाईँको भोलिको दिनमा त्यो त सकेर जान्छ। केही होस्, यो जुन पुरस्कार जित्नेको पनि केही होस्, उहाँहरूको पनि तरक्की होस् भनेर हामीले 30 लाख रुपियाँको पहिलो पुरस्कार हामीले राख्यौँ। भनेदेखि त्यस्तै प्रकारले हामीले गोल्डन भोइसमा पनि त्यही प्रकारले यो व्यक्तिगत हो, एउटा इन्डिभिजुअल हो, हामीले 7 लाख 5 लाख हामीले राखेका छौँ। भनेदेखि गोल्डन बिट जो चाहिँ तपाईँको हाम्रो जति पनि ड्रम या तपाईँ कम्पिटिसन छ त्यसमा पनि हामीले 10 लाख 7 लाख अनि 5 लाख राख्यौँ, ताकि यो पुरस्कार जित्नेले पनि केही काममा लगाउन सकोस् भनेर हामीले सुरु गऱ्यौँ। अनि यो तपाईँले सोच्नु भएको होला, अनि यसपालि 2026 को मकर सङ्क्रान्तिको शुभ पर्वमा त यो सुरु भयो, तर अर्को पालि हुने हो कि होइन। तर यो अबदेखि यो पहिलो हाम्रो गोल्डन कम्पिटिसन हो भनेदेखि यो प्रत्येक साल नै हामी यसलाई हामी गर्छौँ, रेगुलर गर्छौँ। प्रत्येक साल नै Golden Voice of Sikkim, Golden Feet of Sikkim, Golden Beat of Sikkim हामी सम्पन्न गर्छौँ। अनि त्यसको लागि तपाईँको हाम्रो भाइ बहिनीहरू तयार हुनुपर्छ। हामी चाहन्छौँ हाम्रो सिक्किमे भाइ बहिनी कलाकारहरू सिक्किमदेखि बाहिर निस्केर अनि हाम्रो देशमा मात्र नभएर विश्वमा नै नाम कमाउनु पर्छ भन्ने हाम्रो सोच हो। यदि उहाँहरूलाई हामीले कुनै पनि मौका दिएन भनेदेखि, उहाँहरूलाई कुनै पनि सरकारले मञ्च दिएन भनेदेखि उहाँहरू कसरी अगाडि बढ्ने, कसरी अगाडि बढ्ने? उहाँहरूले बढ्न सक्दैन। र हामीले सरकारमा आएपछि त्यस्ता धेरै काम गरेका छौँ। हाम्रो धेरैजना कलाकारहरू कोही बोम्बे जाने, कोही कहाँ जाने, कोही काठमाडौँ नेपाल जाने, त्यस्ता धेरैवटा कम्पिटिसनमा उहाँहरू अगाडि बढ्नेहरूलाई पनि सरकारले जहिले पनि सपोर्ट गरेको छ। जहिले पनि हाम्रा धेरैजना, हाम्रा धेरै आज सिक्किममा हेर्नु हो भनेदेखि 2019 देखि जब हामी सरकारमा आएपछि सिक्किममा डान्स एकाडेमीहरूको बढोत्तरी भएको छ। पहिला 3-4वटा डान्स एकाडेमी थियो, तर आज तपाईँको 14, 15, 20, 25वटा आज डान्स एकाडेमी चलाइरहेका छन् हाम्रा सिक्किमे भाइ बहिनीहरूले। उहाँहरूले आफू पढे, जस्तो प्रकारले उदाहरण दिन चाहन्छु सुश्री रेमन्ती राई, उहाँले चाह्यो भने उहाँ सरकारी नोकरीमा जान सक्थे, जस्तो भने डाक्टर मनोज राई ऊ पनि जान सक्थे, तर होइन, उसले अरू व्यवसायलाई रोजेर उहाँ मात्र होइन तर अरूलाई पनि व्यवसाय दिनको निम्ति उहाँले आफ्नो म्युजिक एकाडेमी खोलेर उहाँहरू अगाडि है बढ्नुहुँदैछ। तर हामी सरकारमा आउनभन्दा अघि सरकारले यस्ता एकाडेमीहरूलाई अनि यस्ता कलाकारहरूलाई कहिले पनि मान सम्मान गर्ने कुनै पनि त्यस्तो खालको कार्यक्रम थिएन। हामी ठोकुवा लगाएर भन्छौँ, त्यस्ता डान्स एकाडेमीलाई, म्युजिक एकाडेमीलाई कहिले पनि सपोर्ट गर्थेन सरकारले। तर आज हामी सरकारमा आएपछि कलाकार भरोसा सम्मेलन यानि कलाकार सम्मान दिवस 4 मासमा हामी सबैलाई निम्तो दिएर, कलाकारलाई निम्तो दिएर डान्स एकाडेमी, म्युजिक एकाडेमी अनि हाम्रो कलासँग जोडेका भाइ बहिनीहरूलाई हामी आर्थिक रूपले उहाँलाई हामी सपोर्ट गर्ने गर्छौँ। आज यो जग जाहेर छ। अनि कोही पनि कलाकारहरू, धेरैजना कलाकार भाइ बहिनीहरू कोही सेलेक्सन भएर विदेशमा जाने, कोही कहाँ जाने, त्यस्ता कलाकारहरू सरकारको है नजरमा आयो भने उहाँहरूलाई सरकारले नै सपोर्ट गरेर हामी बाहिर पठाउँदैछौँ। हामी खालि कलाको क्षेत्रमा या नाचगानको क्षेत्रमा या गायनको क्षेत्रमा मात्र होइन, तर खेलकुदको क्षेत्रमा पनि हामी त्यत्तिकै खेलाडीहरूलाई माया गरेर अनि खेललाई माया गरेर हामी उहाँहरू सबैजनालाई हामी प्रोत्साहन दिँदैछौँ, पुरा सपोर्ट गर्दैछौँ। आज हामी सरकारमा आएपछि प्रत्येक जिल्लामा स्टेडियमको निर्माण भइसकेको छ। प्रत्येक जिल्लामा आज सोरेङमा स्टेडियमको निर्माण भयो, आज गेजिङमा निर्माण भइसक्यो, नाम्चीको भाइचुङ स्टेडियम हामीले नै पुरा गऱ्यौँ, गान्तोकमा हामीले नयाँ फेरि है त पाल्जो स्टेडियमलाई फेरि हामीले रिनोभेसन गरेर नयाँ बनायौँ, अनि मङ्गानमा बनिँदैछ। अब पाक्योङ जिल्लामा मात्रै खालि बाँकी छ, किनभने यो नयाँ जिल्ला हो। यसरी हामीले खेलकुदको क्षेत्रमा पनि हामीले त्यत्तिकै सपोर्ट गरेर अनि आज हाम्रो सहयोगको कारणले गर्दा अनि सरकारमाथि भरोसा अनि विश्वास गरेको कारणले गर्दा आज तपाईँको सालो साल, आज प्रत्येक साल भनौँ, आज धेरैजना खेलाडीहरू अगाडि बढ्दैछन् अनि उहाँहरूले नाम पनि कमाउँदैछन्। अनि यहाँ मात्र होइन, उहाँहरूले हाम्रो देशमा अनि विदेशमा गएर पनि उहाँहरूले सिक्किमको नामलाई है तपाईँले उहाँहरूले रोशन गर्न पाउँदैछ। यो हाम्रो सरकारको एउटा मोटिभ हो। सरकारले कुनै पनि आउँदै गरेको कलाकारहरूलाई प्रोत्साहन दियो भनेदेखि, आउँदै गरेको खेलाडीहरूलाई सपोर्ट गर्यो भनेदेखि उहाँहरूले आफू सँगसँगै हाम्रो राज्यको पनि नाम उहाँहरूले बढाउनेछ अनि देशको पनि नाम बढाउनेछ भन्ने हेतुले हामीले गरेको हो। र आज कतिजनाले यही कुराहरूलाई है उहाँहरूको सोच अनुसार, उहाँहरूको सोच त्यस्तै छ। भनिन्छ नि, असारमा यदि कुनै पनि गोरुको आँखा फुट्यो भने असार महिनामा, असार महिना भनेको पुरा हरियाली भरेको असार महिना हो, जति बेला हामी धानको खेती लगाउँछौँ या हामी तपाईँको रोपाइँ गर्छौँ, अनि असारमा कुनै पनि गोरुको आँखा फुट्यो भने उसले जहिले पनि हरियै देख्छ अरे। अनि यस्ता हाम्रो व्यक्तिहरू पनि जसले कुनै पनि सरकारले गरेको कुरा जम्मैलाई अपोज गर्नु, अपोज गर्नु, अपोज गर्नु, विरोध गर्नु, नेगेटिभ, खालि नेगेटिभ प्रचार गर्नु। तर आज भन्नुहोस्, मेरो अगाडि, मेरो पछाडि अनि सिक्किमका जम्मै कलाकारहरूले भन्नुहोस्, आज तपाईँले खुलेर भन्नुपर्छ कि सरकारले यस्तो मञ्चहरू तयार पारेर तपाईँलाई मौका दिनु राम्रो हो कि मौका नदिनु राम्रो होस्? भन्नुहोस् त लो, मौका नदिनु राम्रो हो त? तपाईँहरूकै घरमै बसेर तपाईँले आफ्नो कलालाई त्यतिकै मार्ने त होइन। हाम्रो कलाकार भाइ बहिनीहरूलाई सिक्किममा मात्र होइन, हाम्रो देश भारतमा मात्र होइन, तर विश्वमा नै पुर्याउने हाम्रो लक्ष्य, विश्वमा नै पुर्याउने हाम्रो लक्ष्य हो। यो सरकारको उद्देश्य हो। सरकारले कहिले पनि कुनै कुरालाई मनोरञ्जनको रूपमा हेर्दैन, तर लक्ष्यको सँग हेरेर यो पछि के हुन सक्छ, हामीले यो कार्यक्रम गर्यो भने कतिको हाम्रो भाइ बहिनीहरू जोडिन्छन् अनि कतिजना भाइ बहिनीहरूले है उहाँहरूको व्यवसायमा उहाँहरूले फाइदा पाउँछ भन्ने कुरालाई हेरेर हामी गर्छौँ। आज हेर्नुहोस्, आज सिक्किममा हामी सरकारमा आएपछि जब 2019 भन्दा अघि सिक्किममा जात जात टुक्रिएको थियो, जात जात टुक्रेको थियो, तपाईँहरू सबैजनालाई थाहा छ। भुटियाले बक्खु लगाएर बाहिर निस्किनु सोच्नु पर्थ्यो, भुटिया जातिले बाहिर बक्खु लगाएर आफ्नो पोसाक लगाएर बाहिर निस्किँदा एकपल्ट सोच्नु पर्थ्यो, भा त मलाई नेपालीले के भन्छ होला, भा त मलाई लेप्चाले मलाई कम्युनल त भन्दैन, जातिवादी त भन्दैन भनेर सोच्नु पर्थ्यो। अनि लेप्चाले पनि गादा लगाएर निस्किँदा सोच्नु पर्थ्यो एकपल्ट, मलाई कसैले केही भन्दैन, अरू जातले त केही भन्दैन। अनि नेपालीले पनि दौरा सुरुवाल लगाएर हिँड्दाखेरि भा मलाई कम्युनल भन्छ कि भनेर सोच। तर हामी सरकारमा आएपछि हामीले पहिलो काम गरेका छौँ, सम्पूर्ण फुटेका जातिहरूलाई, छुटेका जातिहरूलाई, जात जातमा विभाजन भएका जातिहरूलाई हामीले ल्याएर सिक्किमे जातिमा परिणत गरेका छौँ। आज हामी एउटै माला है, फुलहरू छ तर एउटै मालामा उन्ने काम गरेका छौँ। आज तपाईँ खुल्लासँग दौरा सुरुवाल लगाएर हिँड्न सक्छ। जसरी म प्रत्येक कार्यक्रममा भोटियाको कार्यक्रम छ भने म बक्खु लाउँछु, लेप्चाको कार्यक्रम छ भने म गादा लाउँछु, अनि नेपालीको कुनै पनि कार्यक्रम भानु जयन्ती होस् या यस्तो पर्व होस्, यस्तोमा म दौरा सुरुवाल गजक्क भएर म गर्व गरेर लाउँछु। अनि आज मैले लाउँदाखेरि ब्रान्ड हो, मुख्यमन्त्रीले कुनै पनि कुरा लगायो भने त्यो ब्रान्ड हो, मुख्यमन्त्रीले लगाएर ढुक्कसँग तपाईँ लाउन सक्नुहुन्छ है। म जहिले पनि समरमा एउटा सर्ट लगाउँछु, त्यो सर्टको नाममै गोले, गोले सर्ट भन्छ, हो कि होइन? त्यसले गर्दा मैले नै दौरा सुरुवाल लगायो, मैले नै बक्खु लगायो, मैले नै पारम्परिक वेशभूषा लगायो भने त्यो एउटा ब्रान्ड हुन्छ। अनि आज हाम्रो प्रत्येक जाति समुदायले आफ्नो आफ्नो वेशभूषा लगाएर हिँड्न सक्नु भएको छ। यो सरकारको एउटा गहिरो सोच हो। र त्यो माथि पनि हामीले थप आज है हामीले भन्यौँ, तपाईँहरूले आफ्नो वेशभूषाको संरक्षण गर्नका निम्ति, आफ्नो पहिचानको संरक्षण गर्नका निम्ति, आफ्नो पारम्परिक वेशभूषालाई संरक्षण गर्नका निम्ति तपाईँले आफ्नो वेशभूषा लगाउनु हौ, लगाऊ, नभए एक दिन यो बिलाएर जान्छ, हराएर जान्छ। के भन्ने भोलि हामी, भोलि हाम्रो भेष, हामी नेपालीले नै दौरा सुरुवाल लगाएन भनेदेखि भोलि गएर यो हाम्रो भावी सन्तानले बिर्सेर जान्छ हाम्रो वेशभूषा के थियो। हामी वेस्टर्न कल्चर त छ, आजको 21औं शताब्दीमा वेस्टर्न कल्चरमा नजानु भन्दिनँ, त्यो छँदैछ, तर त्यो सँगसँगै पहिला आफ्नो घर बचाऊ, आफ्नो घरलाई संरक्षण गर्नु, आफ्नो वेशभूषा पारम्परिक कुराहरूलाई संरक्षण गरौँ, त्यसपछि वेस्टर्न कल्चर गर्दा त के हुन्छ, गरौँ न। त्यसैले गर्दा आज सरकारले आदेश निकालेको छ, प्रत्येक बिहिबार, प्रत्येक हप्ताको प्रत्येक बिहिबार सबै कर्मचारीहरूले आफ्नो आफ्नो पारम्परिक वेशभूषा लाउनुपर्छ भनेर हामीले गरेका छौँ। आज अफिसमा जानुहोस् त, कसैले दौरा सुरुवाल लगाएको छ, कसैले बक्खु लगाएको छ, कसैले गादा लगाएको छ, अनि आफ्नो आफ्नो राईले आफ्नो ड्रेस लगाएको छ, गुरुङले आफ्नो ड्रेस लगाएको छ, तामाङले आफ्नो ड्रेस लगाएको छ। यो कुरा भनेको यो हामीले एकदमै सोच राखेर भविष्यको निम्ति हामीले हाम्रो सन्तानहरूलाई बचाउनको निम्ति, सिक्किमलाई बचाउनको निम्ति अनि सिक्किमे जनताको संस्कृति, संस्कार अनि पारम्परिक वेशभूषा अनि भाषालाई बचाउने काम हामीले गरेका छौँ। तर यसैलाई के भन्छ आज नेगेटिभ सोच भएका व्यक्तिहरूले भन्छ यो एकदम मोज मस्ता हो। आज म तपाईँलाई उदाहरण दिन चाहन्छु। आज यो पारम्परिक यो मेला, माघे सङ्क्रान्तिको मेला, जोरथाङको मेला आज मनाएको, हिजो हामी सरकारमा 2019 आएर मात्र मनाएको होइन। यो आज यो मेला सङ्क्रान्ति मेला मनाएको, जोरथाङको मकर सङ्क्रान्ति मेला मनाएको कति साल भयो? 71 साल भयो, 71 साल, 71 साल भयो, 71 साल। यो पहिल्यैबाट मनाउँदै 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 आएको यो। अनि जति बेला म साना थिएँ त्यति बेला त्यो यो मेला हेर्नको निम्ति हामी आफ्नो घरबाट हिँडेर आउँथ्यौँ, आफ्नो घरबाट हिँडेर आउँथे, सोरेङबाट हिँडेर आउँथे, अनि फेरि फर्किँदा गाडीमा फर्किन्थे। भनेदेखि आज यस्ता हामीले भनेदेखि आज यो जोरथाङ माघे मेलालाई जसले पनि यसलाई मनोरञ्जनको रूप हेर्दैछ त्यो एउटा सिक्किमे विरोधी व्यक्ति हो। अनि म त के भन्न चाहन्छु भने यो एउटा मकर सङ्क्रान्ति पर्व भनेको हिन्दू समुदायको एउटा महान पर्व हो, हिन्दू समुदायको सबैभन्दा ठुलो पर्व हो यो मकर सङ्क्रान्ति पर्व भनेको हिन्दू धर्मको एकदमै सबैभन्दा महत्त्वपूर्ण पर्व हो। अनि यो खालि जोरथाङमा मात्रै मनाइँदैन, आज भारतको विभिन्न राज्यहरूमा यो मनाइन्छ यो भव्य। आज जसले पनि यसलाई यो चाहिँ खालि तपाईँको खालि यो तपाईको फेस्टिभल हो, यो नाचगान हो, यो मजा गर्नको लागि सरकारले यसलाई खर्च गर्दैछ भनेर भन्छ भनेदेखि ती व्यक्तिहरू चाहिँ साँच्चै नै हिन्दू विरोधी हुन् पक्का। उनीहरू चाहिँ पक्का, किनभने यो हिन्दू धर्मसँग जोडेको एउटा पर्व हो यो आज। अनि यो पहिल्यैदेखि 71 साल अघिदेखि मनाउँदै आएको, तर 2019 देखि चाहिँ यो पर्वले भव्यता ल्यायो, किनभने हामीले दिल खोलेर, मन खोलेर अनि गोजी खोलेर हामीले यो पर्वलाई सघाउँदैछौँ। हामी किन सघाउँदैछौँ? किनभने यो पर्व जति नै ठुलो भयो, जति ठुलो हुन्छ त्यति नै जोरथाङवासी अनि जोरथाङ वरिपरिका बासिन्दाहरूले, हाम्रो बेरोजगार भाइ बहिनीहरूले फाइदा पाउँछ, उहाँहरूको व्यवसाय चल्छ। यसपालि हेर्नुहोस् त, जति पनि वरिपरि भएको जोरथाङभित्र भएका होइन, जोरथाङमा त होटल त पाउनै छैन, एउटा रुम पनि, सिङ्गल रुम पनि खाली छैन भने जोरथाङदेखि गएर च्याखुङ हेर्नुहोस्, तपाईँको यो डेन्चोङ हेर्नुहोस्, केताम हेर्नुहोस्, यो सबै जग्गाको होमस्टेहरू जम्मै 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 आज प्याक छन्, कसैले पनि पाउँदैन। अस्ति जुन दिन चाहिँ तपाईँको जोन राईको कार्यक्रम होला यहाँनिर, त्यो दिन धेरैजना हाम्रा भाइ बहिनीहरू यहाँनिर आएर प्रत्येक होटेलमा गएर उहाँले भन्दै थियो हामीलाई रुम चाहियो, रुम छैन, रुम सबै प्याक छ। यतिसम्म पनि उहाँले भन्दै थियो कि होइन, हामीलाई भुइँमै सुत्न देऊ, हामी भुइँमै सुत्छौँ, भुइँमै सुत्न देऊ, हामी भुइँमै सुतेर जान्छौँ भनेर उहाँले, हामी पैसा तिर्छौँ, हामी रुमको रेन्ट तिर्छौँ, तर भुइँमा भए पनि हामीलाई सुत्ने जग्गा देऊ भनेर भन्दै थियो। अनि मैले एकजना साथीलाई फोन गरेर भने यस्तो यस्तो म कुरा सुन्दैछु, त्यस्तो खालके नानीहरू छ, भाइ बहिनीहरू छ भने तपाईँले कहीँ पनि एडजस्ट गर, तपाईँले आफ्नो घरमा लगेर पनि राख, उहाँले दुःख नपाओस् भनेर मैले भने। अनि आज उहाँहरू जति पनि प्रत्येक दिन 30,000, 40,000, 50,000 है, 60-70 हजार जस्तो यहाँनिर है तपाईँको जति पनि यहाँनिर हाम्रो आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूले आज जोरथाङ मेलामा आउने गर्दै गरेको छ। भनेपछि उहाँहरूले आएर के गर्छ? लु आएर आयो गयो त होइन नि त, उहाँले आएर खर्च गर्छ, अनि आउँदाखेरि गाडीमा चढेर आउनु पर्यो, अनि आएर जोरथाङमा केही न केही त एक छाक त उहाँले खान्छ होला, या त उहाँले लन्च खान्छ होला, या त डिनर खान्छ, कुनै पनि दोकानमा गएर त उहाँले खान्छ, उहाँले खर्च गरेर जान्छ। भनेदेखि आज जोरथाङलाई कति फाइदा छ। अघि हाम्रो विशाल मुखियाज्यूले उहाँले जति पनि जोरथाङ माघे मेलाले गर्दा कति फाइदा भएको छ, कतिको है तपाईँको यहाँनिर कतिजनाले फाइदा उहाँको विश्लेषण दिनुभयो। त्यसमा उहाँले एउटा कुरा जोड्नु भएन, किनभने जोरथाङ माघे सङ्क्रान्ति मेलामा आउँदाखेरि गाडीमै आउनु पर्यो नि, गाडीमा कति आउँछ, कति ट्याक्सी चल्छ, कति के हुन्छ त्यो जोडेन, अनि कति चाहिँ सागसब्जी बिक्छ त्यो पनि जोडेन। आज जोड्यो भनेदेखि प्रतिदिन जोरथाङ माघे सङ्क्रान्तिको मेलामा यहाँनिर कमसेकम 5-6 करोडको ट्रान्जेक्सन हुन्छ, यहाँनिर 5-6 करोडको ट्रान्जेक्सन हुन्छ। यो सबै हाम्रो निम्ति हो, यो फाइदा हो। तर जसले चाहिँ भने नि मैले, जसको चाहिँ आँखा, जुन गोरुको चाहिँ असारमा आँखा फुटेको छ त्यसले जहिले हरियो देख्छ भनेको जस्तै यही मेलालाई पनि, यो पर्वलाई पनि उसले खालि मनोरञ्जनको पर्व देख्दैछ। तर हामी यो पर्वबाट, हामी यो पर्व, यो कार्यक्रमबाट सिक्किमको भविष्य देख्छौँ, सिक्किमको भविष्य देख्छौँ। किनभने नानीहरूले अवसर पाएको छ, यो मञ्च पाएको छ, अनि भोलि गएर उहाँले विश्वमा उहाँले नाम कमाउनेछ। आज म दुई चारवटा उदाहरण दिन्छु। जसरी आज हामी सबैजना डिसेम्बर महिना आएपछि, डिसेम्बर 1 तारिक आएपछि हामीले पहिल्यै हाम्रो प्रोग्राम बनाउँछौँ कि हाम्रो सेड्युल फिक्स हुन्छ, हामी यसपालि हर्नबिल फेस्टिभल जाने। हर्नबिल फेस्टिभल नागाल्यान्डमा हुन्छ, 1 तारिक डिसेम्बरदेखि तपाईँको 10 तारिक डिसेम्बरसम्म हर्नबिल फेस्टिभलको आयोजना हुन्छ। अनि यो हर्नबिल फेस्टिभल सुरु सुरुमा है एकदमै कम प्रकारले चल्यो, सानो स्तरमा चल्यो, तर आज यहाँनिर तपाईँको विश्व स्तरीय एउटा पर्व भएको छ। सिक्किमबाट पनि हजारौँको सङ्ख्यामा प्रत्येक वर्ष हर्नबिल फेस्टिभल जान्छ। त्यस्तै प्रकारले दुर्गा पूजा, पश्चिम बङ्गालको दुर्गा पूजा पनि त्यस्तै एउटा पर्व हो। यो पर्व पनि विश्व प्रसिद्ध एउटा पर्व हो। त्यस्तै प्रकारले पुष्कर मेला, राजस्थानको पुष्कर अजमेर मेला पनि त्यतिकै विश्व प्रसिद्ध मेला छ। यस्तै मेला लाग्छ, लाखौँको सङ्ख्यामा है त्यहाँनिर भक्तजनहरू है सहभागी बन्न आउँछन् भने कति त्यहाँ फाइदा हुन्छ। त्यस्तै प्रकारले कुम्भ मेला उत्तर प्रदेशको कुम्भ मेलामा हामी सबैजना गयौँ। अनि त्यो कुम्भ मेलामा कति खर्च गर्यो उत्तर प्रदेश सरकारले?
करिब करिब 5000 करोडको खर्च भयो त्यो कुम्भ मेलामा। यो पनि एउटा है धर्मसँग जोडेको छ, एउटा जातिसँग जोडेको पर्व हो। अनि जिरो फेस्टिभल अरुणाचल प्रदेश, अनि अरुणाचल प्रदेशको जिरो फेस्टिभल म यसपालि जाने अवसर मिल्यो। अनि जिरो फेस्टिभल जाँदाखेरि जोरथाङ मेलामा कहिले पनि आउनेहरूलाई है कहिले पनि उहाँहरूले कुनै पनि फी तिर्नु परेन। यहाँ कुनै पनि अक्कर ब्रिजमा पनि फी छैन, अनि यतापट्टि गान्तोकबाट आउनेमा पनि छैन। तर जिरो फेस्टिभलमा जानेहरूले गेटको अगाडि नै 6500 तिरेर मात्रै एउटा ब्यान्ड पाउँछ, त्यसपछि उहाँहरू भित्र पस्न पाउँछ। तर यहाँ सबै फ्री छ, इन्ट्री फी छैन। अनि यो भयो। अनि त्यस्तै प्रकारले चेरी ब्लोजम फेस्टिभल मेघालयको चेरी फेस्टिभल तपाईँले हेर्नुहोस्, यो विश्व प्रसिद्ध हो। आज यसरी नै यो कार्यक्रमहरूको मार्फतले गर्दा, विभिन्न फेस्टिभलहरूको मार्फतले गर्दाखेरि आज त्यो राज्य आज विश्वमा नाम कमाएको छ, नाम चलेको छ। अनि चारैतिर त्यसरी आऊ भने यसपालि पनि हामीले देख्यौँ, पहिलाको सालमा त्यति थिएन, तर यसपालि हाम्रो विदेशी टुरिस्टहरू कति आए, लु भन्नुहोस्, विदेशी टुरिस्टहरू कति आए, धेरैजनाले उहाँहरूले है सोसियल मिडियामा उहाँहरूले अपलोड पनि गरेका छन्। भनेदेखि धेरैभन्दा धेरै फाइदा पाएको छ। अनि त्यस्तै प्रकारले हामीले जातीय पर्वलाई हामी त्यही प्रकारले मनाउँछौँ। प्रत्येक जाति, या भोटियाको लोसुङ फेस्टिभल हामी मनाउँछौँ, लेप्चाको नामसुङ फेस्टिभल मनाउँछौँ, अनि गुरुङको तमु लोछार हामी मनाउँछौँ, राईको सकेवा मनाउँछौँ, अनि सबै सबै जातिहरूको सबै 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 जातिहरूको पर्व मनाउँछौँ, भव्यताको साथमा मनाउँछौँ, ताकि हामी यो पर्वहरूबाट नै सिक्किमलाई चिन्नुपर्छ विश्वले भन्ने हाम्रो उद्देश्य छ। अनि त्यस्तै प्रकारले हामी धार्मिक पर्वको रूपमा हामीले क्रिसमस, प्री क्रिसमस पनि हामी मनाउँछौँ। आज त्यो असारमा आँखा फुटेकाहरूले आज त्यो क्रिसमस, प्री क्रिसमस फेस्टिभललाई पनि खालि मनोरञ्जनको रूपमा हेर्छ, तर हामीले यो एउटा संरक्षण गर्नका निम्ति, हामीले हाम्रो परम्परालाई संरक्षण गर्नका निम्ति, हाम्रो संस्कृतिलाई संरक्षण गर्नका निम्ति, अनि हामीले हाम्रो भाषा अनि वेशभूषालाई संरक्षण गर्नका निम्ति हामीले आयोजना गरेको कार्यक्रम हो। अनि यो आयोजनाबाट है हाम्रो धेरै युवा पिँढीहरूले धेरैभन्दा धेरै फाइदा पाएको छ, उहाँले मौका पाएको छ, अवसर पाएको छ। यसको लागि म जसले पनि आज अवसर पाएर उहाँहरूले गरी खाँदैछ उहाँहरूलाई म धेरै धेरै बधाई पनि म टक्राउन चाहन्छु। अनि जो पनि भाइ बहिनीहरू आएर केही गर्न चाहन्छ, सरकारको तर्फबाट हामी उहाँहरूलाई पुरा पूर्ण रूपले सहयोग गर्छौँ, पुरा हामी ठेल्ने काम गर्छौँ। सरकारले हरेक हाम्रो नागरिकलाई ठेल्ने काम गरेको छौँ। बिमार भयो सरकारले नै जम्मै ट्रिटमेन्ट, अनि गरिबको नानीहरू पढाउनु पर्यो, डाक्टर बनाउनु पर्यो, इन्जिनियर बनाउनु पर्यो, पाइलट बनाउनु पर्यो, सरकारले नै है सहीमा 100% खर्च ठेलेर आज गरिबभन्दा गरिबको आज छोराछोरीहरू पनि इन्जिनियर, डाक्टर, पाइलट बन्न पाएको छ। यो भन्दा ठुलो पहिला थिएन, यो पहिला थिएन। पहिला अफसर बन्थ्यो भनेदेखि हुने खानेको छोराछोरी बन्थ्यो, पहिला पाइलट बन्थ्यो भनेदेखि जसको छ उही बन्थ्यो, तर गरिबले सोच्नु सक्थेन। तर आज सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि गरिबले पनि सोच्न सक्छ, म पढ्छु, म डाक्टर बन्छु, म पाइलट बन्छु, किनभने सरकार उसको पछाडि छ। सरकारले हरेक कुरामा ठेल्ने काम गरेको छ, हरेक कुरामा ठेल्ने काम गरेको छ। काहीँ पनि आपद विपद पर्यो सरकार उभिएको छ तपाईँहरूलाई। अनि यस्तो खालके सरकार आजभन्दा अघि थिएन, यो कुरा तपाईँहरूलाई पनि थाहा छ। हरेक आज सबैले मौका पाएको छ। आज गरिबभन्दा गरिब जनता आएर मुख्यमन्त्रीलाई अँगालो लगाउन सक्छ। आज गरिबभन्दा गरिब बिमारी आएर सरकारलाई सहयोग माग्न सक्छ, किनभने सरकारले सहयोग गर्दै आएको छ। सरकारले हजारौँजनाको आज किडनी ट्रान्सप्लान्ट गरिसकेको छ, हजारौँजनाको लिभर ट्रान्सप्लान्ट गर्यो सित्तैमा, हजारौँजनाको तपाईँको हामीले आइभीएफको मार्फतमा जसको चाहिँ सन्तान हुन सकेको थिएन है, प्राकृतिक प्रकारले या नेचुरल प्रकारले हुन सकेको थिएन, आफ्नो है सन्तान हुन सकेको थिएन, ती सन्तान नहुने दम्पतिहरूलाई हामीले सरकारको सहयोगमा आइभीएफको मार्फत आज 100भन्दा ज्यादा आज दम्पतिहरूले आफ्नो आफ्नो सन्तान प्राप्त गर्न सकेको छ। योभन्दा ठुलो अरू केही पनि छैन। आज तपाईँले हेर्नुभयो शिशु समृद्धि योजना अन्तर्गत जसले नानी जन्मिएपछि 108वटा रुख रोपेपछि नानीको नाममा 10,800 फिक्स डिपोजिट। आज हामीले एकजना नानीलाई हामीले 10,800 रुपियाँको हामीले उहाँलाई पासबुक हामीले हस्तान्तरण गऱ्यौँ। यो हो शिशु समृद्धि योजना। 108वटा रुख रोपेपछि उसले शिशु समृद्धि योजना अन्तर्गत प्रत्येक नानीहरूले 10,800 पाउँछ 18 सालसम्मको निम्ति फिक्स डिपोजिट। किन 18 साल? किन 18 साल पुग्दाखेरि ऊ कलेजमा पुग्छ, त्यति बेला सहयोग हुन्छ। कसैलाई पनि हामीले छुट्याएको छैन। र आज त्यो कारणले गर्दा हाम्रो प्रकृतिको पनि रक्षा भइरहेको छ, हाम्रो इन्भाइरोमेन्टको प्रोटेक्सन भइरहेको छ। यो कुरा छ र धेरै कुरा थियो। आज जोरथाङ हेर्नुहोस्, जोरथाङमा अब यहाँ कसैलाई गाई पाल भन्ने जग्गा छैन, गाई पाला भन्ने कसैलाई छैन, किनभने यहाँ जङ्गलै छैन जोरथाङमा। अब जोरथाङमा के गर्ने? जोरथाङमा हामीले है शैक्षिक संस्थानहरू ल्याएका छौँ, एजुकेसन इन्स्टिट्युटहरू ल्याएका छौँ, हामीले विश्वविद्यालयहरू ल्यायौँ, युनिभर्सिटिजहरू हामीले ल्याएको छौँ यहाँनिर, अनि हामीले इन्डस्ट्रीहरू हामीले बनाएका छौँ। अनि यसरी नै यो कार्यक्रमहरू मार्फत हामी सालमा यो जोरथाङ माघे सङ्क्रान्तिको पर्वमा पनि धेरै बेरोजगार भाइ बहिनीहरूले उहाँहरूले व्यापार गर्नको निम्ति मौका पाउँछ, उहाँहरूले व्यवसाय पाउँछ, अनि उहाँहरूले गरी खाँदैछ। यो एउटा उपाय हो, सरकारले लिएको उपाय हो। त्यसले गर्दा यो जति पनि पर्वहरूबाट नोक्सान होइन, पर्वहरूबाट सिक्किमे जनतालाई फाइदा भएको छ। धेरैजना यही पर्वहरूबाट आज उहाँहरू अगाडि बढेको छ। जस्तै हामी सरकारमा आएपछि फुटबलको क्षेत्रमा हामीले सिक्किम प्रिमियर लिग हामीले आयोजना गर्यौँ। आज सिक्किम प्रिमियर यो लिगको आयोजना गरेपछि आज धेरैजना हाम्रो भाइ बहिनीहरू, हाम्रो भाइहरूले, विशेष फुटबल खेलाडीहरूले उहाँहरू व्यावसायिक फुटबलर बन्न सकेको छ, उहाँहरूलाई किनेर लान्छ क्लबहरूले। आज त्यो पनि छ। अनि आज क्रिकेटलाई उन्नति गरेकोले गर्दा आज हेर्नुहोस् सिक्किमको तपाईँको माइनिङमा हेर्नुहोस्, हामी सरकारमा आएपछि हेर्नुहोस् त फ्लड लाइट लाग्यो, आज रातमा पनि त्यहाँ क्रिकेट खेल्न सक्छ। एउटा सानो भाइ बहिनीले पनि आज रणजित ट्रफी खेल्दाखेरि आज उहाँहरूले 15 लाख रुपियाँ, 14-15 लाख रुपियाँ सालमा उहाँहरूको कमाइ हुन्छ। आज यो सरकारको सोचको कारणले गर्दा कहीँ न कहीँ हाम्रो नागरिकहरूलाई फाइदा भएको छ, हरेक कुराबाट फाइदा भएको छ। तर हामीले यो जति पनि कार्यक्रम गर्छौँ, यो कार्यक्रम हामीले मस्ती गर्नको निम्ति होइन, मोज मस्ती गर्नको निम्ति होइन, तर हाम्रो नागरिकहरूलाई फाइदा दिनको निम्ति, व्यवसाय दिनको निम्ति, अनि हाम्रो ट्यालेन्टेड भाइ बहिनीहरूलाई अगाडि बढाउनको निम्ति हामीले गरेका हौँ। र प्रत्येक साल तपाईँलाई थाहा छ, 4 मार्चमा कलाकार भरोसा सम्मेलन गरेर, यानि कलाकार सम्मान दिवस गरेर प्रत्येक कलाकारहरूलाई हामी उहाँहरूलाई नकद राशि हामी दिन्छौँ। प्रत्येक डान्स एकाडेमी, म्युजिक एकाडेमीहरूलाई हामी ग्रान्ट दिन्थ्यौँ। पहिला कति केही पनि पाउँथेन, एक कन्ची भर पनि पाउँथेन। तर हामी सरकारमा आएपछि त्यसरी हामीले सघाउँदैछौँ, प्रत्येकलाई हामी ठेल्ने काम गर्छौँ। त्यति हो, हाँगा पक्रिने काम तपाईँहरूको। सरकारले ठेल्ने काम गर्छ, तर हाँगा पक्रिनु भएन, तपाईँहरू उतार्नुपर्छ, उतार्नुपर्छ। र आज हेर्नुहोस्, आज जुन चाहिँ गोल्डन फिट, गोल्डन भोइस अनि तपाईँको गोल्डन बिटको जुन कम्पिटिसन हुँदैछ आज, तपाईँको गोल्डन भोइसको सक्यो, 10 है प्रतियोगीहरू 10 जना थिए, उहाँहरूको सक्यो। अब गोल्डन फिटको हुँदैछ। तर आज हेर्नुहोस् त, हाम्रो समक्षमा हाम्रो निर्णायक मण्डलीका सदस्यहरू हाम्रो छिमेकी देश नेपालबाट पनि आउनुभएको छ, अनि छिमेकी राज्यबाट कालिम्पोङ दार्जिलिङबाट पनि आउनुभएको छ, अनि बम्बे हाम्रो छिमेकी राज्य बम्बेबाट पनि उहाँहरू आउनुभएका छन्। भने उहाँहरूलाई पनि कति कठिन पर्दै होला, कसरी सेलेक्सन गरौँ, एक सा एक उहाँहरू कति ट्यालेन्टेड छन्, उहाँहरूले छान्नु उहाँहरूलाई गाह्रो पर्ला। तर यो कम्पिटिसन भएकोले गर्दा उहाँहरूले पनि छान्नै पर्छ, फर्स्ट सेकेन्ड थर्ड छान्नै पर्छ। अनि यो कम्पिटिसन हो, कम्पिटिसनमा हार जित पक्का हुन्छ, हार जित पक्का हुन्छ। होइन यतिकै राखौँ भन्यो भने हुँदैन, यो त भरे रिजल्ट त सुनाउनै पर्यो। अब इक्जाम तपाईँले दिनुभएको छ अनि इक्जामको रिजल्ट आउँछ, अनि तपाईँहरू इक्जाममा यदि फेल भयो भने तपाईँले मन सानो नगर्नु होला। यदि तपाईँहरूले यो है तपाईँहरू सहभागी बन्नुभयो अनि तपाईँहरू जो जो अहिले रिजल्ट डिक्लेयर भएको छैन, हाम्रो निर्णायक मण्डलीहरूले आफ्नो आफ्नो प्रकारले उहाँहरू एकदमै है एकदमै वरिष्ठ उहाँहरू निर्णायक मण्डलीहरू हुनुहुन्छ।
उहाँहरूले विभिन्न जग्गा, विभिन्न देशमा, विभिन्न विदेशसम्म पनि पुगेर उहाँहरूले निर्णायक मण्डलीको भूमिका निभाइसकेका छन्। उहाँहरू निपुण छ। उहाँहरू भोलिको दिनमा कुनै प्रकारको आक्षेप आउन सक्छ भनेर हामीले विशेष गरेर हामीले हाम्रो छिमेकी राज्य, छिमेकी देश नेपालबाट अनि छिमेकी राज्य पश्चिम बङ्गाल अनि मुम्बई महाराष्ट्रबाट पनि हामीले मगाएको छौँ। किनभने ताकि सिक्किमकै राख्दाखेरि फेरि भरे फलाना त फलानाको थियो, उहाँले चेपे भन्छ भनेर हामीले जम्मै इन्डिपेन्डेन्ट हाम्रो जति पनि जजेसहरू हामीले ल्याएका छौँ। त्यसो हुँदा कसैको मन दुख्दैन। तर म तपाईँहरू सबैजनालाई, सबै कलाकारहरू, सबै सहभागी टोलीहरूलाई म धेरै धेरै शुभकामना है म व्यक्त गर्न चाहन्छु। म त भन्छु सबै नै फर्स्ट होस्, तर त्यो कहिले पनि हुँदैन। सबै नै फर्स्ट होस् भन्नु कहिले पनि सक्दैन है, सुन्नुहोस् है। अनि सबै नै सेकेन्ड होस् भन्नु पनि सक्दिनँ, किनभने एकजना मात्रै फर्स्ट हुन्छ, एकजना सेकेन्ड हुन्छ, एकजना थर्ड हुन्छ। तर जो पनि जसले पनि जित्नुहुन्छ उहाँहरूलाई म अघिबाट नै अग्रिम बधाई दिन चाहन्छु। अनि जो पनि हार्नुहुन्छ यो कम्पिटिसनमा, तपाईँले यो कम्पिटिसनमा हार्नु हुनेले तपाईँले हार नसम्झिनु होला, हार नसम्झिनु होला, किनभने हार नै जितको खुड्किला हो। तपाईँले हार्यो भने मात्रै तपाईँले जित्न सक्नुहुन्छ, अगाडि बढ्नु। यो तपाईँले एउटा प्रेरणा सम्झेर अब अर्को पालिको लागि तयार बन्छु हामी, अर्को पालि पक्का जित्छु भनेर तपाईँले त्यसलाई प्रेरणा लिएर तपाईँ अगाडि जानुहोस्। तपाईँ पक्का पनि एक दिन तपाईँ पक्का सफल हुन सक्छ तपाईँ। तर तपाईँ आज हारेपछि ए हारिहाल्यो, यत्रो प्र्याक्टिस गरे के भयो भनेर लत्ता छोड्यो भने तपाईँ कहिले पनि अगाडि आउन सक्नुहुन्न। सुन्नुहोस् है, बक्सिङमा चाहिँ बक्सिङमा भन्छ नि, बक्सिङ खेलमा चाहिँ मुक्का भेटेर लडेको मान्छेलाई चाहिँ हार मान्दैन है, यो लडिहाल्यो भने। तर जो चाहिँ मुक्का भेटेर पनि लडेर पनि उठेर फाइट गर्छ त्यो चाहिँ पक्का विजेता हुन्छ। त्यसले गर्दा आज तपाईँहरू हार्नेहरू जो पनि हार्छन् उहाँहरू आउनुहुन्न, 1 नम्बर 2 नम्बर 3 नम्बरमा आउनुहुन्न। तर तपाईँले भने यो हाम्रो जित हो, अब अर्को पालिको जित हो, हामी अर्को पालिको जित हो, अब पक्का जितेर हामी देखाउँछौँ। हुनसक्छ अर्को पालि यो पालिको भन्दा बेसी है तपाईँको एवार्ड हुनसक्छ। यसपालिको जुन नगद पुरस्कार 30 20 10 छ, अर्को पालि हामी 50 30 र 20 बनाउन सक्छौँ। त्यसले गर्दा तपाईँले यो प्रेरणा लिएर तपाईँ अगाडि बढ्नेमा तपाईँहरूलाई है म भन्न चाहन्छु। अनि तपाईँहरू सबै कलाकार भाइ बहिनी हो, हामीले सबै हाम्रो कलाकारहरू विशेष गरेर हामीले सिक्किमे कलाकारहरूलाई नै हामीले छानेको छौँ, किनभने सबैजनाको भोटर आइडी हुनैपर्छ भन्ने हामीले एउटा क्राइटेरिया थियो। अनि जति पनि आज है नाच्ने होस् कि गाउने होस् कि जो पनि पार्टिसिपेन्टहरू छन् उहाँहरू सबै सिक्किमभित्रका हाम्रा भाइ बहिनीहरू हुन्। यहाँ भोलि लाउँछन् नि फेरि यो बाहिरको ल्याएर नचायो भन्ला, तर सबै क्राइटेरियामा नै सिक्किमको भोटर लिस्ट हुनैपर्छ भन्ने रूपमा भनेको थियो। त्यो प्रकारले आज हाम्रो कमिटीले पनि, हाम्रो आयोजक समितिले पनि त्यही प्रकारले गर्नुभयो। अनि म आयोजक समितिलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि अर्को पालिको निम्ति धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। अनि विशेष गरी यो माघे सङ्क्रान्ति आयोजक समिति जोरथाङ, जसलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। अस्ति 14 तारिकदेखि सुरु भएको यो है भव्य मेला अब 22 तारिकसम्म चल्नेछ, 22 तारिक। अनि सिक्किमभित्र जति पनि मेला चल्दैछ त्यो सबै मेलाहरू 22 तारिक नै सक्नुपर्छ। अनि जति पनि जिल्लाका जिल्लापालहरू हुनुहुन्छ, डिसीहरू हुनुहुन्छ, उहाँलाई म आदेश दिन चाहन्छु 22 तारिकदेखि कुनै पनि मेला एक्सटेन्सन हुनु हुँदैन, किनभने हाम्रो विद्यार्थी नानीहरूको परीक्षा आउँदैछ। फेरि मेला मेला गर्यो भनेदेखि फेरि उहाँहरूलाई डिस्टर्ब हुनसक्छ। र सिक्किमको जति पनि मेला छ, अब सिक्किमको यो सालको भनौँ न, यो साल हुन 2026 भयो, तर हामी 25 नै राखौँ। यो 2025 को पर्वहरू यो जोरथाङ मेलाको पर्व अन्तिम हो, त्यहाँदेखि उता पर्व हुँदैन है। यो कसैले पनि तपाईँले पर्व गरेर मुख्यमन्त्रीलाई बोलाउँछु, हामी एमएलएलाई बोलाउँछु अनि मन्त्रीलाई बोलाउँछु भने नसोच्नु। अब हामी काम गर्नुपर्छ, अब हामी काम गरौँ, काम गर्नुपर्छ हामी।
अनि न हामी अब अगाडि बढ्नुपर्छ। अनि जति बेला पर्व मनाउने समय आउँछ मनाउला, जति बेला हाम्रो फेरि तपाईँको पर्व मनाउने समय हो अक्टोबरदेखि सुरु हुन्छ, फेरि दसैँदेखि सुरु भएर तिहार, अनि त्यसपछि दीपावली, त्यहाँदेखि आयो लोसुङ, नामसुङदेखि लिएर सबै पर्वहरू यसैभित्र पर्छ। अनि सबैजनालाई म यही भन्न चाहन्छु, यो अन्तिम पर्व हो हाम्रो सिक्किमको निम्ति यो सालको। अनि सबै सबै जिल्लाहरूमा जुनै पनि निर्वाचन क्षेत्रहरूमा यो पर्व हुँदैछ। यो पर्व हामी अब सबै 22 तारिकको दिन सक्छौँ। अनि हामीले जहिले पनि अब हामी जोरथाङमा 9 दिने पर्व नै हामी मनाउँछौँ। अनि विशेष गरेर आयोजक समितिलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अब सातौँ दिन चल्दैछ, तर यहाँनिर कुनै प्रकारको झै झगडा, कुनै एउटा डिस्कसन पनि भएको छैन, डिस्कसन पनि भएको छैन है, तोतो र मोमो पनि भएको छैन है। फाइट खेल्नु त छोडौँ तोतो, किनभनेदेखि पुरा पुलिस प्रशासन सँगसँगै हाम्रा युवा भोलिन्टियर्सहरूले यति राम्रो काम गरेको छ। उहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि सालाना यही प्रकारले गर्नुपर्छ। अनि सबैजनाले सहयोग गर्नुभएको छ। हाम्रो चालक दाजुभाइहरूले सहयोग गर्नुभएको छ, हाम्रो व्यापारी दाजुभाइहरूले सहयोग गर्नुभएको छ, हाम्रो सम्पूर्ण सरकारी कर्मचारीले सहयोग गर्नुभएको छ, हाम्रो विभागीय सबै विभागले सहयोग गर्नुभएको छ, हाम्रो सबैजनाले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट। अनि म जानभन्दा अघि तपाईँहरू सबैजनाको अघि एउटा एकदमै खुसीको खबर अनि सिक्किमको निम्ति है एकदमै गर्व मान्नुपर्ने खबर एउटा म तपाईँलाई घोषणा गर्न चाहन्छु। त्यो घोषणा के हो भनेदेखि हामीले यसपालि 2026मा हिजो अस्ति भर्खरै सिक्किमले एकदमै प्रेस्टिजियस एवार्ड, गौरवशाली पुरस्कार भारत सरकारको तर्फबाट हामीले प्राप्त गरेका छौँ। त्यो के हो भन्दाखेरि Award of President of India's Police Colour to Sikkim Police भनेर हाम्रो सिक्किम पुलिसले सिक्किमे गौरवशाली President of Indian Police Colour Award जित्नु सक्षम भएको छ। अनि आज यो सिक्किमले 2026मा जित्दाखेरि यो एवार्ड जित्नेहरू जम्मा 15वटा राज्य मात्रै भएको छ। 15वटा राज्य है, हाम्रो भारतको जति राज्य छ त्यसमा हामी 15 नम्बरमा हामी धेरै कान्छो राज्य भए तापनि सिक्किम पुलिसले है उहाँहरूको लगनशीलताको कारण, उहाँहरूको डिसिप्लिनको कारणले गर्दा, उहाँहरूको काम गराएको कारणले गर्दा, उहाँहरूको दक्षताको कारणले गर्दाखेरि अनि सिक्किम साह्रै पिसफुल राज्य भएको कारणले गर्दा अनि यहाँको कानुन व्यवस्था एकदमै राम्रो, अरू राज्यको भन्दा राम्रो भएकोले गर्दा अनि पुलिस, यहाँको पुलिस एकदमै स्मार्ट पुलिस भएकोले गर्दा अनि सिक्किमको इन्टरनल सेक्युरिटी, सिक्किम राज्यको इन्टरनल सेक्युरिटी राम्रो भएकोले गर्दा अनि जति पनि हामीले केसहरूमा जुन पुलिसको भूमिका छ त्यो राम्रो प्रकारले निभाएकोले गर्दाखेरि अनि हाम्रो ट्राफिक, सिक्किम पुलिसको ट्राफिकको म्यानेजमेन्ट राम्रो भएकोले गर्दाखेरि अनि हाम्रो पुलिस हाम्रो जनतासँग एकदमै है तपाईँको फ्रेन्डली भएकोले गर्दाखेरि अनि जति पनि नयाँ टेक्नोलोजी छ, भारत सरकारको निर्देशन भएको जति पनि टेक्नोलोजी छ त्यो टेक्नोलोजीहरू है एकदम एडप्ट गर्ने राज्यमा पहिलो राज्य भएकोले गर्दा यसपालि भारत हाम्रो देशको महामहिम राष्ट्रपति महोदयको तर्फबाट Award of President of India's Police Colour to Sikkim Police हामीले प्राप्त गरेको छ। यसको निम्ति म सम्पूर्ण सिक्किमे जनतालाई सरकारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। अनि म सिक्किम पुलिसका डिजिपीदेखि लिएर एउटा होमगार्ड अनि सेक्युरिटी गार्डसम्मकालाई धेरै धेरै बधाई दिन चाहन्छु। यो अति नै ठुलो फङ्सन हो, यो ठुलो एवार्ड हो। यो एवार्ड भारतको राष्ट्रपतिले दिन सक्छ अनि भारतको प्रधानमन्त्रीले दिन सक्छ, भारतको उपराष्ट्रपतिले दिन सक्छ अनि भारतको गृहमन्त्रीले मात्रै यो एवार्ड दिन सक्छ। त्यो एउटा एकदमै सेरेमोनियल फङ्सन हुन्छ, त्यसको तयारी पनि हामी गर्दैछौँ सिक्किममा। त्यति बेला एकदमै भव्य परेड, सेरेमोनियल परेड मार्फत यो एवार्ड दिने चलन छ। तर घोषणा भइसकेको छ भनेदेखि हामीले घोषणा भयो तपाईँको 16 तारिक जनवरी 2026 मा यो एवार्डको घोषणा भयो। र अहिलेसम्म कुन कुन राज्यले पाएको छ भन्दाखेरि 1950 मा मध्य प्रदेशले पायो, 1952 मा उत्तर प्रदेशले पायो, 1954 सालमा दिल्ली पुलिसले पायो, महाराष्ट्रले 1961 सालमा पायो, पन्जाबले 1992 सालमा पायो, जम्मू एन्ड काश्मीरले 2003 मा पायो, तामिलनाडुले 2009 मा पायो, त्रिपुराले 2011 मा पायो, आसामले 2014 मा पायो, गुजरातले 2019 मा पायो, अनि हिमाचल प्रदेशले 2019 मा पायो, राजस्थानले 1954 मा पायो, हरियाणाले 2022 मा पायो, अनि छत्तिसगढले 2024 मा पायो। तर हाम्रो जस्तो क्राइटेरिया पुरा गर्ने राज्य छैन। अरू राज्यहरूले चाहिँ जस्तै नक्सलीहरूलाई है ठिक पार्नको निम्ति यानि विभिन्न कुराहरूले गर्दाखेरि उहाँहरूले पाएको, तर हाम्रो राज्यले चाहिँ यो स्मार्ट पुलिस ल एन्ड अर्डरमा राम्रो भएकोले पाएको। त्यसले गर्दा म तमाम सिक्किमका पुलिस जवानहरूलाई डिजिपीदेखि लिएर सेक्युरिटी गार्डसम्मका सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि सिक्किमे जनतालाई यो अवार्ड म डेडिकेट पनि म गर्न चाहन्छु। भनेदेखि आज हामीलाई सघाउनको निम्ति आउनुहुने हाम्रो छिमेकी राज्य नेपालका निर्णायक मण्डलीका अति आदरणीय सदस्यहरूलाई म हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। छिमेकी राज्य दार्जिलिङ, कालिम्पोङ अनि महाराष्ट्रबाट, मुम्बईबाट आउनुभएका सम्पूर्ण हाम्रो निर्णायक मण्डलीका सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहन्छौँ सिक्किम एउटा टुरिज्म होस्, किनभने सिक्किममा ज्यादै हाम्रो पपुलेसनको हिसाब, हाम्रो जनसङ्ख्या 6,38,000 छ भनेदेखि यसपालि यही महिना दिसम्बरभित्रमा मात्रै 17 लाख टुरिस्ट आइसकेको छ। भनेपछि अब यति धेरै टुरिस्टको फ्लो छ भनेदेखि है, अनि हामी सिक्किममा एउटा है हाम्रो कल्चरल हब होस्, अनि सिक्किम एउटा स्पोर्ट्स हब होस्, सिक्किम एउटा है मेडिकल हब होस्, सिक्किम एउटा योगा हब होस् भन्ने हाम्रो चाहना छ। अनि विशेष गरेर यो चाहना सँगसँगै अनि म के भन्न चाहन्छु भने हामी सबैजना मिलेर सिक्किमलाई बनाउनु पर्छ, सिक्किमलाई अगाडि बढाउनु पर्छ। अनि कोही पनि त्यस्ता कलाकार भाइ बहिनीहरूलाई आपत पर्छ, म जहिले पनि भन्छु, परिवार तपाईँ आफै चलाउनुहुन्छ, परिवारलाई त हामीले हेर्नु पर्दैन, तर जब जब तपाईँलाई आपत विपत पर्छ, जब जब तपाईँहरूलाई समस्या पर्छ, त्यति बेला भन्नुहोस्, हामी मन खोलेर तपाईँलाई साथ दिन्छौँ। मन खोलेर। हामी मुठी पार्ने सरकार होइन, हामी मन खोल्ने सरकार हो। तपाईँलाई थाहा छ, मन खोलेर हामी सहयोग गर्छौँ। मन खोलेर जति लाग्छ, यदि मेडिकल ट्रिटमेन्ट गर्न जति लाख लाग्छ हामी दिने सरकार हो। पहिला त 20,000 पाउँथ्यो है, क्यान्सरमा पनि 20,000, किडनीमा पनि 20,000, अनि 20,000 पाएर के गर्थ्यो, थापेर घरमा बस्नु मात्रै हो, यो कुरा छ। त्यसले गर्दा तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। मैले कुरा अरू सरकारको पक्षको कुराहरू मैले राख्नु पाएन, अनि सरकारको कुरा, पोलिसीहरू, प्रोग्रामहरू विषयमा म विशेष गरेर म 4 तारिक फेब्रुअरी हाम्रो पार्टीको स्थापना दिवस हो। हामी सिक्किमे जनतालाई सालमा एकपल्ट मात्रै दुःख दिन्छौँ भनेको छ। 4 फेब्रुअरीमा सरकारको पक्षबाट राख्नुपर्ने कुराहरू म त्यो दिन राखौँला। आज मैले धेरै कुरा गरेँ भने फेरि तपाईँहरूलाई विश्वास होला, कार्यक्रम कहिले हेर्ने, के हेर्ने भन्ने। त्यसले गर्दा म अरू कुरा गर्न चाहन्न। अनि म जानभन्दा अघि आयोजक समितिलाई धेरै धेरै बधाई। अनि यो जति पनि competition, Golden Feet, Golden Voice अनि गोल्डन फिट लाई आयोजना गर्ने कल्चर डिपार्टमेन्ट सँगसँगै आयोजन गर्ने टोलीलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद बधाई टक्राउँदै आफ्नो कुराहरूलाई यहीँ समाप्त गर्ने अनुमति पनि चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम। भाइ, लेख।